ऐतिहासिक यो झन्डी डाँडाको फेदमा बसेर चाहिँ नि
भइरहेछ, किनकि यो गाउँठाउँको मान्छेहरू पनि जस्तै अब धनकुटा जिल्ला साँगुरीगढी 8 धनकुटा पर्छ यो ठाउँ, किनकि यता यो गोल्खाडी गाउँ, यहाँ यो ठाउँमा पनि हाम्रो मेयर साहब आएर यति राम्रो यहाँको बासिन्दाहरू
त्यहाँको स्थानीयहरूलाई चाहिँ हामी धरानबाटै गएको मान्छेहरूले पनि राम्रोसँगले बोलाएर कार्यक्रम सम्पन्न गरियो राम्रोसँग।
छैन यहाँनिर?
छैन।
ओहो, पानीको समस्या छ यहाँ। ए ल, धरानमा त पानी खुवाउनु भएको छ नि त उहाँले।
हामी त पानी मात्रै माग्नु पर्यो।
टिका पो लगाएर आउनुभएछ त, कहाँबाट आउनुभयो यसरी टिका लगाएर चाहिँ नि? के ल्याउनु भयो यो?
के ल्याउनु भयो?
यो के हो? श्रमदानको भेष हो यो? ए हे दिदी, के ल्याउनु भयो?
भेष ल्याएको नि।
आज तपाईँहरूको गाउँमा को आउनु भएको छ?
हाम्रो गाउँमा खोइ कोही पनि आएको छैन।
कोही आएको छैन? को आउनु भएको छ? हर्क साम्पाङ आउनु भएको छ हो? उहाँले नै लगाइदिनु भएको यो टिका हो यो? ए भनेपछि आजको कार्यक्रम सकियो? हर्क साम्पाङ तपाईँहरूकोमा पहिलोचोटि आउनु भयो होला होइन? अनि के भन्नुभयो त आज उहाँले?
अब राम्रो कुरा गर्नुभयो। अब भोट लाउनु पर्ने, अब के के भन्नु,
केमा लाउनु पर्ने भोट चाहिँ केमा लाउनु?
माटोमा।
माटोमा हो? लाउने हो?
लाउने, अब के
लाउनु पर्छ है? लाउने हो? लाउनु पर्छ?
हामीले पनि सहयोग गर्नु पर्ने होइन?
पर्ने पर्ने। मनपर्छ तपाईँहरूलाई हर्क साम्पाङको काम? हर्क साम्पाङ तपाईँहरूलाई मनपर्छ?
मनपर्छ। अब हामी जस्तो काम गर्ने हो, तर अब हामी पनि सहयोग गरेपछि उसले पनि सहयोग गर्नु पर्यो होइन?
हजुर हजुर, सहयोग गर्ने हो, साथ दिने हो, दिने हो।
के अरे भन्नु नि यहाँ।
पानी माग्नु पर्छ, हामी त पानी असम्भव।
ए पानी छैन यहाँनिर?
छैन।
ओहो, पानीको समस्या छ यहाँ। ए ल, धरानमा त पानी खुवाउनु भएको छ नि त उहाँले।
हामी त पानी मात्रै माग्नु पर्यो। अब एक धारा दिनै पर्यो, अब भोट दिनु पर्यो।
पानी माग्नु पर्यो, दिनुपर्छ,
पानी मात्रै हुँदैन, अर्को अब जे अब सहयोगमा चाहियो भने होइन, अब दिनु पर्यो होइन।
दिनु, साथ समर्थन गर्नु पर्यो होइन? ओहो ल ल, ओहो ल। तपाईँ चाहिँ कहाँ हिँड्नु भएको?
तपाईँहरू हेर्नु न आएको नि खै तपाईँहरू।
हर्क साम्पाङ मेयरज्यूलाई हेर्न आउनुभएको? ढिलो हुनुभयो त, खबर भएन आज यहाँ?
हुन्छ अनि काम घरको धन्दाले के त।
खबर पाएन, अहिले पो खबर पाएको।
खबर पाउनु भएन? ल बिजोग भयो नि त, बिजोग भयो।
भर्खरै सुनेर आएको नि हो नि।
है। सुन्नु भएको छ नि त, हर्क साम्पाङ धरानमा निकै राम्रो काम गर्दै हुनुहुन्छ हर्क साम्पाङले भन्ने कुरा त
सुनेको त नि।
अब जिताउनु पर्यो अरे माटोमा भोट लगाएर, बुझ्नुभयो?
अब जिताउनु पर्यो नि।
जिताउनु पर्यो अरे है। ए ल ल ल, ऊ यहाँ हुनुहुन्छ यहाँ। ल ल, यति बेला यहाँ खबर अलिकति भएन रहेछ साथीहरू। खबर समयमा नपाएको कारणले गर्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ नि दुविधामा पर्नु भएको रहेछ। यति बेला कार्यक्रम उहाँ आउनु भएको छ भन्ने कुरा कार्यक्रम सुनेपछि चाहिँ लु छिटो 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 जानु, छिटो छिटो जानु, छिटो छिटो जानु, लु छिटो जानु, लु ल। मेयर साहब हिँड्नै लागिसक्नु भएको छ, हिँड्नै लागिसक्नु भएको छ है। लु भेटेर होइन नि, अघि नै आउनुभएको हो। लु ल साथीहरू, यति बेला लु एउटा फुल छ भने फुल दिनुहोस् होइन, फुल छ भने लु भर्खरै आउनु भएको छ उहाँहरू कार्यक्रममा।
ठिकै छ नि त, अहिले आयो, ठिकै छ नि त।
टिका ल्याइदेऊ, टिका ल्याइदेऊ यहाँ।
उहाँहरू चाहिँ भर्खरै मात्रै सुन्नुभएछ। ल ल साथीहरू, यति बेला भर्खरै आउनु भएको छ कार्यक्रममा। यहाँ आमाहरू दिदीहरू दौडिँदै दौडिँदै आउनु भएको छ।
जय होस्
काठमाडौँ केमा टप्पो आइको
हर्क साम्पाङले खोमा खारे खोमा हर्क साम्पाङले।
है।
ल साथीहरू, ल
ल हामी अहिले लागौँ ल, लाग्छौँ ल, लाग्छौँ ल खादानी।
यहाँबाट चाहिँ अब
भन्नु पर्यो नि,
ल
युवा चानी भन्नु, युवा चानी नाका खारिङका नै
युवा चानी।
भरे सानबहादुरजीसँग उहाँलाई पनि लिएर आउनु धरान बेलुका।
ल साथीहरू, यति बेला यहाँबाट चाहिँ अब भने उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब भने चाहिँ यो झन्डी डाँडाबाट चाहिँ नि र विशेष गरेर यहाँ पछिल्लो समय चाहिँ नयाँ संरचना पनि बनेको रहेछ साथीहरू। यहाँ चाहिँ विशेष गरेर हामीले सुँगुरको मासु पोलेर खाने गर्दथ्यौँ। यो ठाउँमा चाहिँ अहिले चाहिँ संरचना बनेछ, फर्निचर बनेछ, विभिन्न चाहिँ नि पितृहरूको सम्झनामा बनेको रहेछ। ल धेरै नै फरक भइसकेको रहेछ है। ल गोल्खाडी डाँडा चाहिँ यति बेला मेयर साहबहरू पर जाँदै हुनुहुन्छ, जुम गरेर देखाउँदैछु म। ल मेयर साहबहरू यहाँबाट यति बेला फर्किराख्नु भएको छ। ल अघिको कार्यक्रम चाहिँ यहाँ थियो, यही स्थानमा हो कार्यक्रम चाहिँ। अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। ल साथीहरू, यति बेला हामी फाइनली यो के भन्छ यो ठाउँलाई, के भन्छ, झन्डी डाँडा, झन्डी डाँडामा आइपुगेका छौँ साथीहरू होइन। एन्टी लाइट परिरहेको छ है। ल यति बेला हामी झन्डी डाँडा, झन्डी डाँडा यो है। यति बेला
अब
ल के
माथि चाहिँ
यहाँ फोटोसुट हुँदैछ साथीहरू।
सलोट हान्दै गरेको।
यहाँ यो झन्डी डाँडाको झन्डा हल्का च्यातिएको अवस्थामा रहेछ, यो फेर्ने बेला भएको रहेछ। ल सर, कस्तो अनुभव भइरहेछ आज?
एकदम रमाइलो पनि भइरहेछ, किनकि यो गाउँठाउँको मान्छेहरू पनि जस्तै अब धनकुटा जिल्ला साँगुरीगढी 8 धनकुटा पर्छ यो ठाउँ, किनकि यता यो गोल्खाडी गाउँ, यहाँ यो ठाउँमा पनि हाम्रो मेयर साहब आएर यति राम्रो यहाँको बासिन्दाहरू ले धेरै मान्नुभयो, खुसी साथ उत्साहितका साथ यहाँको जनताहरूसँग पनि सहकार्य गर्नुभयो। हाम्रो मेयर साहब चाहिँ यस्तो भिड पाखामा जङ्गल जङ्गलमा पनि भेट्न सकिँदो रहेछ भन्ने खालको उहाँहरूको भनाइ पनि सुनियो।
हजुर
भोलि प्रधानमन्त्री भइसक्दा पनि यस्तो यस्तो ठाउँमा आउनुहुने मन्त्री बने एक मात्रै हर्क साम्पाङ हो भनेर एकदमै जानकारी दिनुभयो।
ल ल धेरै धेरै धन्यवाद। यति बेला मेयर साहब पनि आउनुभएको छ यो गोल्खाडी यो झन्डी डाँडामा। उहाँका समर्थक शुभेच्छुकहरूलाई यति बेला यहाँ हामी लु आइहाल्नु, लु छिटो गर्नु, लु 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 एक एक एकजना।
सिङ्गल चाहिँ नाच्नु जाउँ है, राम्रो देखिँदैन। ल सबैजनालाई
ल साथीहरू, यति बेला यो ऐतिहासिक यो झन्डी डाँडाको फेदमा बसेर चाहिँ नि
उहाँहरूले भोट दिनु भनेर तपाईँहरूलाई मिलाउनु ल। ल बकाइहरू भइरहेछ हाम्रो।
ए यति बेला आमा पनि आउँदै हुनुहुन्छ।
लागौँ ल सबैजना। लु अब ऐतिहासिक गोल्खाडी डाँडा, गोल्खाडी झन्डी डाँडामा यति त हामी सँगै योभन्दा अगाडि पनि हामी यो ठाउँमा आइपुगेका थियौँ होइन। तपाईँहरूलाई थाहा छ गोल्खाडी चाहिँ यो झन्डी डाँडा सुन्दर छ भनेर। आउने चाहिँ मेयर साहब यहाँबाट एकैछिन रिफ्रेस भएर चाहिँ फर्किँदै हुनुहुन्छ। यहाँ सबैजना फर्किँदै हुनुहुन्छ। ल है बाई बाई है, बाई बाई, बाई बाई है। ल धरानबाट आउनुभएका हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू यति बेला फर्किँदै हुनुहुन्छ। के अतिथिहरू हुनुहुन्छ उहाँहरू। साथीहरू एकदमै हावा चलिरहेको छ यहाँनिर, हावा निकै नै गजबले चलिरहेको छ। आएछ नि त अघिको त। ल साथीहरू, यति बेला ठ्याक्कै हामी धनकुटा जिल्लाको यो भेटारदेखि वर के भन्छ यो चाहिँ गोल्खाडी डाँडादेखि, गोल्खाडीदेखि चाहिँ अलि वरतिर चाहिँ यो झन्डी डाँडामा छौँ हामी। तपाईँहरूलाई झन्डी पनि माथि देखाउँछौँ हामी होइन। भर्खरै मात्रै मेयर साहब आउनुभएको थियो होइन। यात्रा कस्तो रहेछ
यात्रा एकदमै राम्रो रह्यो।
यात्रामा? फेरि हामी खाजा खाँदैछौँ यहाँनिर, क्रिम रोल।
खाजा खाएको छौँ,
तर आजको कार्यक्रम छिटो मिठो भयो है।
एकदम छोटो मिठो राम्रो भयो है। एकदमै स्थानीयहरूको उपस्थिति पनि राम्रै थियो, एकदमै छिटो मिठो राम्रै भयो कार्यक्रम आज।
तर अलिकति मिस्टेक भएछ त्यहाँ होइन, जो बोलाउने मान्छे चाहिँ हुनुहुन्न रहेछ।
हजुर भन्नुलाई उहाँ चाहिँ सम्पर्क विहीन भयो हामी कार्यक्रम गर्दाखेरि। अनि आफैले त्यहाँको स्थानीयहरूलाई चाहिँ हामी धरानबाटै गएको मान्छेहरूले पनि राम्रोसँगले बोलाएर कार्यक्रम सम्पन्न गरियो, राम्रोसँगले कार्यक्रमै भयो।
हजुर, तर मेयर साहब हाम्रा संसद पार्टीको अध्यक्षज्यू जहाँ जानुहुन्छ माहौल चाहिँ फेरि बनिहाल्छ है सर, हो कि भन्नु सर?
एकदमै एकदमै त्यो उहाँको एक किसिमको त्यो ठाउँमा पुग्ने बित्तिकै होइन, कति सुनसान थियो, म त अचम्मै लाग्यो कार्यक्रम स्थल यही हो। उहाँ पुग्ने बित्तिकै त्यो एक किसिमको रात भाइब हुन्छ कि के हो होइन, मान्छे आफै सरर आएको क्या। हेर्नु थाहा पाउनु भयो नि तपाईँले है, आफै क्या मान्छे थकै पऱ्यो म त क्या, एकैछिनमा मान्छे त झडाममा भइगयो नि। पारी डाँडाघरमा एकैछिनमा आइपुगेँ।
फेरि आज म एकदमै व्यस्तताको बावजुद आउनुभयो नि त यो, तर कति व्यस्त हुनुहुन्थ्यो है विभिन्न जिल्लाका उम्मेदवारहरू।
एकदमै एकदमै यति धेरै व्यस्त। हजुर हजुर एकदमै एकदमै। अब मेयर साहबले नै बोलाउनु भएको थियो 2 दिनभित्रमा होइन, धेरै कामहरू छलफलहरू गर्नुपर्ने थियो। त्यस्ता व्यस्तताको बावजुद पनि आज यहाँ के भन्छ यो हाम्रो गोलखाडीमा आएर चाहिँ हाम्रो मेयर साहबले एउटा राम्रो कार्यक्रम सम्पन्न गर्नुभयो, धेरै राम्रो भयो।
गोल्खाडीको यो झन्डी डाँडामा पहिलोचोटि हजुरको?
हजुर मेरो पहिलोचोटि हुन्छ, एकदमै राम्रो रहेछ, एकदमै राम्रो रहेछ, एकदमै राम्रो। बस्दाखेरि पनि एकदम चिसो हावा, सिरिटो होइन, मजाको आनन्द आउने रहेछ।
ल हुन्छ, धेरै धेरै
हस् हस्।
खाजा खाइरहेको छौँ है। Next team cream roll. अहिले मेरो साथीहरू चाहिँ यहाँदेखि एकैछिन बसेर गइसक्नु भएको छ होइन। उहाँ एकदमै व्यस्त हुनुहुन्छ, विभिन्न जिल्लाबाट चाहिँ उम्मेदवारहरू आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ छलफल गर्नुपर्ने छ, हरेक कुरा छ नि त होइन। उहाँ एकदमै व्यस्त हुनुहुन्छ, थोरै समय यहाँ निस्किएर यहाँबाट चाहिँ उहाँ निस्किसक्नु भएको छ पुनः धरान। यही चाहिँ खानु पर्यो। अनि यो ठाउँ चाहिँ धेरै पटक आइसकेको ठाउँ पनि हो यो झन्डी डाँडा। यो ठाउँमा आइसकेपछि फाल्टै आनन्द आउँछ साथीहरू है। भूगोलको हिसाबले कस्तो रमाइलो ठाउँ छ यो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यहाँबाट हिँडिसक्नु भएको छ। हामी चाहिँ एकछिन खाजा विश्राम गर्दैछौँ, खाजा खाँदैछौँ। तर नयाँ कुरो चाहिँ यहाँनिर फर्निचरहरू बनेछ, तिनवटा फर्निचर चाहिँ यहाँ बनेको रहेछ।
रमाइलो ठाउँ छ यहाँ तर अलिक डर लाग्ने आँट नहुने मान्छेको लागि चाहिँ त्यहाँ नगए पनि हुन्छ, एकदमै खतरा ठाउँ छ साथीहरू। ल है त, आजको भिडियो गोल्खाडीको यहीँ नै समाप्त भएको तपाईँहरूलाई म जानकारी गराउँदै हुन्छ। Bye bye.
Bye bye.